मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
पछि हटाइएको प्रतिवेदन पेश गर्नु थियो नि, यहाँ भने त ठिकै छ के।
सामान्य अध्यक्ष महोदय, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को व्यवस्था बमोजिम आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता म यस सम्मानित सदन समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। संक्षिप्तमा म के राख्न चाहन्छु भने नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट राजतन्त्रको अन्त्य भए पश्चात संविधान सभाबाट नेपालको संविधान जारी भएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको एक दशक बितेको छ। यस अवधिमा आर्थिक सामाजिक रूपान्तरण र सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। सीमित स्रोत साधनको परिचालनबाट विकास, सेवा प्रवाह र जनताको जीवनस्तरमा उल्लेखनीय सुधार भएको छ र अहिले पनि मुलुकलाई राजनीतिक अस्थिरताबाट जोगाउँदै नीतिमा निरन्तरता, अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता हासिल गर्नुपर्ने अहिलेको आवश्यकता छ। यस परिस्थितिलाई हृदयङ्गम गर्दै विकासको ढाँचा, गति र संस्कृतिलाई बदल्नुपर्ने आवश्यकता छ र त्यसका लागि आर्थिक सुधार, उद्यमशीलता, उत्पादन र रोजगारीका नयाँ नयाँ अवसरहरू सृजना गर्दै मानवीय र भौतिक विकासलाई तीव्रता दिनुपर्ने आवश्यकता छ र यस निम्ति हाम्रो सम्पूर्ण स्रोत साधन र सामर्थ्यलाई परिचालन गर्नुपर्ने आवश्यकता छ। सम्मान्य अध्यक्ष महोदय, हामी चाहिँ वास्तवमा उद्यमशीलता प्रवर्धन, आधुनिक प्रविधिको प्रयोगबाट उत्पादन, उत्पादकत्व र रोजगारीका अवसरहरू वृद्धि गर्दै सबल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, विकास, समृद्धि र सामाजिक न्यायको राष्ट्रिय अभिभार पूरा गर्न र लोकतान्त्रिक मूल्यमा आधारित समाजवादतर्फ तीव्र वेगका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही आवश्यकता बोधको साथमा मैले आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका 2082 विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकता यस प्रस्तुत गर्न चाहेको छु। अध्यक्ष महोदयको अनुमतिले आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथि यही मिति 2082 साल वैशाख 31 र 31 गते राष्ट्रिय सभाको बैठकमा छलफल हुने कुरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेकको छलफल विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा मात्र केन्द्रित भई छलफल हुने र छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय प्रतिनिधित्वको आधारमा छलफल हुने दिनमा भन्दा एक दिन अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु।